Welcome to Nepali Audio Book Central.
आजको हाम्रो यो गहिरो अध्ययनमा एकदमै रोचक विषय छ।
आज हामी मोहनिश पब्राईको एकदमै चर्चित पुस्तक द धान्दो इन्भेस्टरको विस्तृत चर्चा गर्दैछौँ। आजको मुख्य मिसन भनेको जोखिमलाई कसरी शून्यको नजिक पुर्याउने र उच्च प्रतिफल हासिल गर्ने भन्ने कुरा सिक्नु हो।
एक्ज्याक्टली। प्राय हामीलाई के सिकाइन्छ भने हाई रिस्क हाई रिटर्न, मतलब धेरै कमाउनु छ भने धेरै जोखिम मोल्नै पर्छ भन्ने एउटा परम्परागत मान्यता छ नि त।
हो नि, तर मलाई चाहिँ यो धान्दो फ्रेमवर्कले कसरी यो पुरै कन्सेप्टलाई उल्टो बनाइदिन्छ भन्ने कुराले एकदमै फेसिनेटेड बनाएको छ। I mean, it literally flips everything upside down.
पक्कै पनि। यो केवल एउटा किताब मात्रै होइन, खासमा यो त इन्फर्मेसनको यत्रो बाढीमा सही निर्णय लिन सिकाउने एउटा सलिड फ्रेमवर्क पो हो त।
त्यही त। So let's just dive right into it. Chapter 1, Patel Motel Dhando.
यो कथा सन् 1970को दशकबाट सुरु हुन्छ। युगान्डाबाट लखेटिएका पटेल समुदायका शरणार्थीहरू कसरी अमेरिका आइपुगे भन्ने कुराबाट।
वाउ, इमेजिन गरौँ त, नयाँ देश, खल्तीमा पैसा छैन अनि अङ्ग्रेजी पनि राम्रोसँग बोल्न आउँदैन।
त्यस्तो चरम सङ्कटको बेलामा पापा पटेलले एउटा सानो मोटेल किन्ने एकदमै बोल्ड निर्णय गरे। मोटेलको कुल मूल्य 65 लाख रुपियाँ थियो।
वेट, 65 लाख? तर उनीहरूसँग त त्यति पैसा थिएन होला नि?
थिएन नि। उनीसँग जम्मा 6.5 लाख रुपियाँ मात्रै नगद थियो, जुन चाहिँ उनको आफ्नो र परिवारको लाइफ टाइमको बचत थियो।
भनेपछि 65 लाखको प्रपर्टी जम्मा 6.5 लाख डाउन पेमेन्टमा? Okay, let's unpack this. यो त सुन्दाखेरि फिनान्सियल सुसाइड जस्तै सुनिन्छ त।
झट्टै हेर्दा त्यस्तै लाग्छ, तर खासमा त्यति बेला अमेरिकामा गहिरो आर्थिक मन्दी थियो। ब्याङ्कहरूलाई जसरी पनि ती प्रपर्टीहरू जिम्मा लगाउनु थियो।
ए, अनि सस्तो ब्याजमा ऋण पाइयो।
एक्ज्याक्टली। तर असली जादु खरिदमा होइन, सञ्चालनमा थियो।
अपरेटिङ कस्टको पार्ट एकदम इन्ट्रेस्टिङ लाग्छ। सामान्य मोटलमा म्यानेजर, क्लिनर, मेन्टेनेन्स सबै राख्दा एकदमै ठूलो पेरोल हुन्छ नि त।
हो नि, तर पटेल परिवारले छुट्टै घर भाडामा लिएनन्। उनीहरू त्यही मोटेलको एउटा कोठामा बसे।
अनि काम सबै आफैले गरे, होइन?
अँ, फ्रन्ट डेस्कमा श्रीमती, सरसफाइमा छोराछोरी अनि मर्मतको काम पापा पटेल आफैले।
वाउ, त्यसले गर्दा त खर्च स्वात्तै घट्यो होला नि।
एकदम। अरूलाई नाफा कमाउन 60% कोठा भरिनु पर्थ्यो भने उनीहरूलाई 20% भरिँदा पनि फाइदा हुन्थ्यो।
That is brilliant. यो त यस्तो सिक्का उफारे जस्तै भयो। हेड्स आयो भने म करोडपति हुन्छु र टेल्स आयो भने पनि मेरो खासै केही घुम्दैन।
त्यही त हो धान्दोको मूल मन्त्र, heads I win, tails I don't lose much.
नोक्सान भइहाले पनि त्यही 6.5 लाख जाने हो, जुन उनीहरूले कुनै साधारण जागिर खाएर पनि फेरि कमाउन सक्थे।
राइट। तर मलाई यहाँनिर एउटा सानो डाउट लाग्यो। Let's move to chapter 2, Manilal Dhando.
अँ, भनौँ न। यो पटेलको कथा त 70को दशकको कुरा भयो। के यो एउटा हिस्टोरिकल कोइन्सिडेन्स मात्र थिएन र?
अह, पटक्कै होइन। यो फ्रेमवर्क जहिले पनि काम लाग्छ। 9/11 पछिको मणिलाल चौधरीको कथा हेरौँ न।
9/11 पछि त पुरै ट्राभल इन्डस्ट्री नै ठप्प थियो नि, होइन र?
हो त, मान्छेहरू घरबाट निस्किन डराइरहेका थिए। अनि ठ्याक्कै त्यही प्यानिकको बेलामा मणिलालले 58.5 करोड रुपियाँको बेस्ट वेस्टर्न मोटेल किने।
वेट, 58.5 करोड? अघि 6.5 लाखको कुरा हुँदै थियो। यत्रो ठुलो रकम त सरासर जुवा भएन र?
सुन्दा जुवा जस्तो लाग्छ, तर यो एउटा क्यालकुलेटेड बेट थियो। यहाँ धान्दोको अर्को नियम लागू हुन्छ, few bets, big bets, infrequent bets.
मतलब थोरै दाव तर ठुला दाउ।
एकदम। उनले सधैँ लगानी गरिरहेनन्। ग्यास स्टेसनमा काम गरेर वर्षौं पैसा जम्मा गरे अनि सही समय आएपछि परिवार र साथीभाइबाट पैसा पुल गरेर ठूलो लगानी गरे।
I C. अनि त्यो प्यानिकको बेला भएकोले विक्रेताबाट एकदमै अनुकूल शर्तमा सस्तोमा पायो होलान्।
बेस्ट वेस्टर्न जस्तो एस्टाब्लिस्ड ब्रान्डको भ्याल्यु घटेको थिएन, मात्रै मार्केट क्र्यास भएको थियो नि त।
त्यही त, मान्छेको डरले गर्दा मात्रै सस्तो भएको हो। ढिलो चाँडो त मान्छे घुम्न निस्किहाल्छन् भन्ने उनलाई थाहा थियो।
एक्ज्याक्टली। अब अलिकति फरक इन्डस्ट्रीतिर लागौँ।
ओके, च्याप्टर 3, भर्जिन धन्दो।
मान्छेहरूलाई लाग्न सक्छ यो मोटेलमा मात्रै चल्छ, तर रिचर्ड ब्रान्सन र भर्जिन अटलान्टिकको कथाले यो भ्रम तोड्छ।
बट वेट, एयरलाइन इन्डस्ट्री त लगानीकर्ताहरूको लागि एकदमै खराब क्षेत्र मानिन्छ नि त। त्यहाँ त अरबौं पुँजी चाहिन्छ, युनियन हुन्छ, इन्धनको मूल्य तलमाथि भइरहन्छ।
त्यो एकदमै वर्स्ट इन्डस्ट्री हो। तर ब्रान्सनले त्यही भर्जिन धन्दो एप्लाई गरे।
कसरी? उनीसँग त नयाँ जहाज किन्ने पैसा पनि थिएन होला त्यति बेला।
थिएन। उनले बोइङ कम्पनीसँग महिनौ नेगोसिएसन गरेर एउटा पुरानो बोइङ 747 जहाज मात्र एक वर्षको लागि भाडामा लिए।
भाडामा? भनेपछि एयरलाइन्स चलेन भने जहाज फिर्ता?
अँ, सम्झौता नै त्यही थियो। चलेन भने बोइङलाई नै जिम्मा लगाइदिने।
ओ वाउ! भनेपछि उनको अधिकतम नोक्सान कति हुन्थ्यो त?
जम्मा 26 करोड रुपियाँ।
26 करोड? सुन्दा त धेरै लाग्छ, तर उनको म्युजिक कम्पनीले त्यति क्यास त सजिलै जेनेरेट गर्थ्यो होला।
हो नि, त्यसले उनलाई सडकमै ल्याउने अवस्था थिएन। डाउनसाइड एकदमै क्याप्ड थियो। तर अपसाइड हेर्नुहोस् त, एउटा ग्लोबल एयरलाइन्सको मालिक।
राइट, उनले त्यो खराब इन्डस्ट्रीमा पनि एउटा सर्भिस ग्याप देखेका थिए।
ब्रिटिस एयरवेज एकदमै महँगो थियो र कस्टमर सर्भिस खत्तम थियो। ब्रान्सनले त्यहीँनिर खेलिदिए।
This is fascinating. खराब इन्डस्ट्रीकै कुरा गर्दा मलाई च्याप्टर 4, मित्तल धान्दोको याद आयो।
लक्ष्मी मित्तलको कथा झनै रमाइलो छ।
हो नि, टेक्नोलोजी जस्तो उच्च प्रतिफल दिने क्षेत्रमा पैसा कमाउनु एउटा कुरा हो, तर स्टिल जस्तो गाह्रो र खराब इकोनोमिक्स भएको क्षेत्रमा उनी कसरी विश्वकै धनी बने?
What's fascinating here is मित्तलले नयाँ र महँगा मिलहरू कहिले बनाएनन्।
अँ, उनले त कजाखस्तान र रोमानिया जस्ता देशमा बन्द हुन लागेका मिलहरू पो किने त, होइन?
हो त, सरकारसँग मजदुरलाई तलब खुवाउने पैसा पनि थिएन, अनि मित्तलले ती मिलहरू एकदमै कौडीको भाउमा किने।
Literally pennies on the dollar. तर घाटामा गएको कम्पनीलाई कसरी नाफामा ल्याए त?
त्यहीँनिर अपरेसनल लेभरेजले काम गर्छ। त्यहाँ कामदारको ज्याला यति सस्तो थियो कि अलिकति मात्रै व्यवस्थापन सुधार्ने बित्तिकै उनी लोवेस्ट कस्ट प्रोड्युसर बने।
वाउ! अनि मोहनिस पाबराई आफैले पनि आफ्नो ट्रान्सटेक कम्पनी सुरु गर्दा यस्तै गरेका थिए रे नि त?
अनि अमेरिकाका क्लाइन्ट र भारतका सस्ता इन्जिनियरहरूलाई जोडेर बिना कुनै ठूलो पुँजी, एकदमै कम रिस्कमा कम्पनी खडा गरे।
So what does this all mean? यी सबै कथाहरू सुन्दा मलाई एउटा प्याटर्न देखिँदैछ। Let's get into chapter 5, the Dhando framework.
एकदम सही समयमा यो कुरा उठ्यो।
यी फरक फरक कथाहरूबाट हामीले सिक्नुपर्ने साझा कुराहरू के के हुन् त? कोही पनि यहाँ नयाँ आविष्कार गर्ने चक्करमा छैनन् जस्तो लाग्यो मलाई।
हो, आविष्कार गर्नु भनेको एकदमै ठूलो जोखिम लिनु हो। धन्दोले भन्छ, सक्सेसफुल कुराको कपिक्याट बन।
मतलब म्याकडोनल्ड्सले ह्यामबर्गर आविष्कार गरेको होइन, तर बेच्ने तरिका सिक्यो।
एक्ज्याक्टली। यो फ्रेमवर्कमा नौवटा मुख्य बुँदाहरू छन्, जस्तै अवस्थित व्यापार किन्ने, सरल व्यापार खोज्ने, सङ्कटमा परेको व्यापार किन्ने।
अनि थोरै तर ठूला दाउ लगाउने, होइन त?
अँ, अनि वास्तविक मूल्यभन्दा सस्तोमा किन्ने। Let's look at chapter 6, Dhando 101, Invest in existing businesses.
भनौँ न।
हेर्नुहोस्, मलाई मोटेलको फ्रन्ट डेस्कमा बस्ने वा रोमानिया गएर स्टिल मिल चलाउने कुनै रुचि पनि छैन र समय पनि छैन।
धेरै मान्छेको समस्या त्यही हो।
त्यसो भए यो सिद्धान्त सामान्य मान्छेको लागि कसरी काम लाग्छ त?
यहीँनिर त स्टक मार्केट अर्थात् सेयर बजारको भूमिका आउँछ नि।
सेयर बजार? तर धेरैले त यसलाई सट्टाबाजी वा जुवा मात्रै मान्छन् नि त।
त्यो एकदमै गलत बुझाइ हो। खासमा सेयर बजारले हामीलाई बिना कुनै झन्झट चलिरहेका राम्रा व्यापारहरूको सानो हिस्सा किन्ने अवसर दिन्छ। ए, फ्र्याक्सनल ओनरसिप जस्तै।
हो, चार्ली मङ्गरले यसलाई पारी म्युचुअल प्रणालीसँग तुलना गरेका छन्।
पारी म्युचुअल? यो भनेको घोडा दौडमा बाजी लगाउने तरिका जस्तै हो?
अँ, ठ्याक्कै त्यही हो। जहाँ घोडा कति छिटो कुद्छ भन्नेले होइन कि मान्छेहरूले कुन घोडामा पैसा खन्याएका छन् भन्नेले अड्स निर्धारण गर्छ।
I get it. भनेपछि भिडले कहिलेकाहीँ गल्ती गर्छ अनि त्यही मौकाको फाइदा उठाउने हो।
एक्ज्याक्टली। भिडको भावनाले मूल्य तय गर्छ, वास्तविक भ्याल्युले होइन।
त्यसैले सस्तोमा किन्ने मौका पाइन्छ। तर बजारमा त हजारौं कम्पनी छन्, कुन छान्ने त? च्याप्टर 7, Dhando 102, Invest in simple businesses.
अँ, वारेन बफेट जहिले पनि भन्छन्, यदि कुनै व्यापार तपाईँले 10 मिनटमा बुझ्न सक्नुहुन्न भने त्यसमा लगानी नै नगर्नुहोस्।
मलाई यसमा एउटा सामान्य कागती पानी पसलको एनालोजी एकदम फिट लाग्छ।
कसरी? अलिकति प्रष्ट पारौँ न।
हेर्नुहोस्, एउटा कागती पानी बेच्ने पसलको खर्च र आम्दानी अनुमान गर्न एकदम सजिलो हुन्छ। मलाई थाहा हुन्छ दिनमा कति मान्छे आउँछन्।
हो नि, त्यसको क्यास फ्लो अनुमान गर्न सजिलो भयो।
तर एउटा जटिल बायोटेक स्टार्टअप छ भने त्यसले 10 वर्षपछि सरकारबाट स्वीकृति पाउँछ कि पाउँदैन, कसरी थाहा पाउनु?
त्यो त विशुद्ध जुवा भइगयो नि। भविष्यको नगद प्रवाह अनुमान गर्न सकिने सिम्पल बिजनेसेसमा मात्रै लगानी गर्नुपर्छ।
ओके, सरल व्यापार त भेटियो, तर त्यसलाई कहिले किन्ने? Here's where it gets really interesting. Chapter 8, Dhandho 201, Invest in distressed businesses in distressed industries.
यो एकदमै क्रिटिकल पार्ट हो।
भनेपछि जब अरू मान्छेहरू डराएर सेयर बेचिरहेका हुन्छन्, तब किन्ने हो?
हो, डिस्ट्रेस्ड इन्डस्ट्रीमा किन्दा मार्जिन अफ सेफ्टी प्राप्त हुन्छ।
मार्जिन अफ सेफ्टीलाई अलि सजिलो भाषामा बुझाउनुहोस् न।
जस्तै कुनै राम्रो कम्पनीको सेयरको वास्तविक मूल्य 100 रुपैयाँ छ, तर बजारको डरले त्यो 40मा झर्यो भने त्यो बीचको 60 रुपैयाँ नै सुरक्षा मार्जिन हो।
ए, म यसलाई एउटा रियल इस्टेटको उदाहरणसँग जोड्छु ल। मानौँ बानेश्वरमा 5 करोड पर्ने जग्गा छ। तर बजारमा चरम लगत अभाव छ। जग्गा धनीलाई आजको भोलि नै पैसा चाहिएर उसले 2 करोडमै बेच्न तयार भयो। अब त्यो जग्गा 2 करोडमा किन्दा भोलि मार्केट नबढे पनि घाटा लाग्दैन नि त, किनकि मार्जिन अफ सेफ्टीले हामीलाई बचाउँछ।
एक्ज्याक्टली। बफेटको भनाइ नै छ नि, अरू डराउँदा लोभी बन्ने अनि अरू लोभी हुँदा डराउने।
तर एउटा कुरा नि, Chapter 9, Dhandho 202, Invest in businesses with durable moat.
यो ड्युरेबल मोटको कुरा एकदमै इम्पोर्टेन्ट छ।
किनकि सङ्कटमा परेको जुनसुकै कम्पनी सस्तो भयो भन्दैमा किन्ने कुरा त भएन नि। त्यो त पुरै डुब्न पनि सक्छ। त्यसलाई कसरी बचाउने त?
त्यही भएर ड्युरेबल मोट भएको व्यापार खोज्नुपर्छ। मोट भनेको प्रतिस्पर्धीहरूलाई रोक्ने एउटा लामो समय टिक्ने फाइदा हो।
जस्तै पुरानो जमानामा किल्लाको वरिपरि खनिने पानीको खाडल जस्तै।
ठ्याक्कै त्यही। जस्तै कोका कोलाको ब्रान्ड भ्याल्यु वा जिआइसिओको लो कस्ट मोडल।
ए, भनेपछि इन्ट्रेन्सिक भ्याल्यु भन्दा निकै सस्तोमा यस्तो बलियो कम्पनी किन्ने।
अनि लामो समयसम्म राखेपछि त्यहाँ कम्पाउन्ड इन्ट्रेस्टले जादु गर्छ।
वाउ, त्यही भएर त आइन्स्टाइनले कम्पाउन्ड इन्ट्रेस्टलाई आठौँ आश्चर्य भनेका होलान्।
हो नि। समग्रमा भन्नुपर्दा धाँधो भनेको जोखिम घटाउने र सम्भावित प्रतिफल बढाउने एउटा अचुक कला हो।
This has been absolutely mind blowing. अब कार्यक्रमको अन्त्यतिर आउँदा म एउटा प्रोभोकेटिभ थट छोड्न चाहन्छु।
पक्कै पनि।
हामीले यहाँ अर्बौंको एयरलाइन्स र स्टिल मिलको कुरा गर्यौं, तर हाम्रो आफ्नै वरपर दैनिक जीवनमा यस्ता कुन धाँधो अवसरहरू लुकेर बसेका होलान्?
एकदम सही प्रश्न।
सायद कुनै टोलको सानो चिया पसल जसको खर्च एकदमै कम छ, वा कुनै झट्ट हेर्दा अनाकर्षक देखिने स्थानीय व्यवसाय जसलाई हामीले बेवास्ता गरिरहेका छौँ।
खासमा सबैभन्दा बोरिङ देखिने व्यापारमै सबभन्दा ठूलो अवसर लुकेको हुन्छ।
हो नि। खैर, अर्को श्रृङ्खलामा हामी केली क्राइटेरियनको गणितीय जादुको बारेमा कुरा गर्नेछौँ।
अनि the art of सेलिङको बारेमा पनि।
सेयर कहिले बेच्ने भन्ने कलालाई हामी महाभारतको अभिमन्यु र चक्रव्यूहको उदाहरणसहित विस्तृत चर्चा गर्नेछौँ।
मलाई त त्यो चक्रव्यूहको एनालोजी कस्तो होला भनेर सुन्न एकदमै हतार भइसक्यो।
पक्कै पनि, त्यो एकदमै इन्ट्रेस्टिङ हुनेछ। त्यतिन्जेलसम्मको लागि keep your eyes open for those asymmetric bets. And now we are moving to the second part. हामी यो विस्तृत छलफलको दोस्रो खण्डमा छौँ। अघिल्लो भागमा हामीले कस्ता व्यवसाय किन्ने भनेर हेरेका थियौँ नि।
हो, एकदम। आज चाहिँ हामी अलि ग्रेजुएट लेभलको रणनीतिहरूमा प्रवेश गर्दैछौँ।
मतलब एउटा राम्रो व्यवसाय भेट्टाउनु मात्रै काफी छैन नि त। आज हामी च्याप्टर 10 देखि च्याप्टर 17 सम्मका कुराहरू खोतल्ने छौँ।
एकदम सही। आजको हाम्रो मुख्य फोकस भनेको पोर्टफोलियो म्यानेजमेन्ट अनि मानव मनोविज्ञान र बजारको हल्लाबाट बचेर लगानीलाई कसरी सुरक्षित बनाउने भन्नेमा हुन्छ।
त्यसो भए ढिलो नगरी सिधै विषयवस्तुमै जाउँ। च्याप्टर 10बाट सुरु गरौँ। च्याप्टर 10 हो धन्धो 301, Few Bets, Big Bets, Infrequent Bets, the Kelly Criterion.
यो केली क्राइटेरियनको कन्सेप्ट एकदमै रोचक छ।
मलाई त यो सुन्दा क्यासिनोमा ब्ल्याक ज्याक खेलिरहेको याद आयो। जस्तै हामीलाई कुन पत्ता आउँदैछ भनेर पहिले नै थाहा छ भने त हामीले थोरै पैसा बाजी राख्नु मूर्खता हो नि, होइन र?
ठ्याक्कै त्यही हो कुरा। बेल ल्याब्सका जन ल्यारी केली जुनियरले विकास गरेको यो केली क्राइटेरियन एउटा गणितीय सूत्र हो। यसले हाम्रो जित्ने सम्भावना उच्च हुँदा पुँजीको कति प्रतिशत लगानी गर्ने भनेर ठ्याक्कै देखाउँछ।
मतलब फ्यु बेट्स, बिग बेट्स।
हो नि, जब पुँजी गुम्ने जोखिम एकदमै न्यून हुन्छ, तब सानोतिरो लगानी गरेर हुँदैन, ठूलो बाजी राख्नुपर्छ। उदाहरणको लागि पापा पटेलले आफ्नो कुल सम्पत्तिको 50% लगानी एउटै मोटेलमा गरेका थिए।
वाओ, 50% एउटै मोटेलमा! यो त एकदमै खतरनाक सुनिन्छ त।
सामान्य अवस्थामा हो, तर उनले त्यो मोटेलको जोखिम एकदमै कम छ भनेर हिसाब गरिसकेका थिए। गणितज्ञ एड थोर्पले पनि यही केली क्राइटेरियन प्रयोग गरेर सुरुमा क्यासिनोलाई हराए अनि पछि वल स्ट्रिटमा पनि अर्बौं कमाए।
वारेन बफेटले पनि त अमेरिकन एक्सप्रेसको सेयरमा आफ्नो कुल सम्पत्तिको 40% हालेका थिए नि, होइन र?
हो, एकदम। उनले बुझेका थिए कि कम्पनी सुरक्षित छ, मात्र एउटा सानो क्राइसिसले गर्दा बजार डराएको हो।
तर हामीलाई त सधैँ "Don't put all your eggs in one basket" भनेर सिकाइन्छ नि। म्युचुअल फन्ड्सहरूले त एउटै पोर्टफोलियोमा 70-80वटा सेयर राखेर ओभर डाइभर्सिफाई गर्छन् त।
हो, तर धान्दो फ्रेमवर्कले त्यही ओभर डाइभर्सिफिकेसनलाई गलत मान्छ। धेरै सेयर राख्दा जोखिम घटे पनि त्यसले एक्सेप्सनल रिटर्न्स ल्याउने सम्भावनालाई पुरै नष्ट गरिदिन्छ।
बुझे। सही अवसर कुर्ने अनि आएपछि ठूलो लगानी गर्ने। तर त्यो अवसर साँच्चै हाम्रो पक्षमा छ भनेर कसरी पक्का गर्ने त?
त्यसैको लागि हामी अर्को च्याप्टरमा जान्छौँ।
च्याप्टर 11। च्याप्टर 11 हो धान्दो 302, फिक्सेट अन आर्बिट्राज। तर आर्बिट्राज भन्ने बित्तिकै मलाई त वल स्ट्रिटका ठूला व्यापारीहरूले कमोडिटीमा गर्ने खेल जस्तो लाग्छ।
परम्परागत कमोडिटी आर्बिट्राज वा मर्जर आर्बिट्राज त छँदैछन्, तर यहाँ स्रोत सामग्रीले हामीलाई अर्कै कुरा, अर्थात् धान्दो आर्बिट्राजमा फोकस गर्न सिकाउँछ।
धान्दो आर्बिट्राज, यो भनेको चाहिँ कस्तो हो? अलिकति प्रष्ट पारौँ न।
भनौँ न, एउटा नयाँ बस्ती बन्दैछ जसलाई टाउन सी भनौँ। त्यहाँ एउटा पनि नाईको पसल छैन अनि मान्छेहरू कपाल काट्न धेरै टाढा जानुपर्छ।
अनि कुनै बाठो मान्छेले त्यहाँ गएर पसल खोल्यो भने?
हो, जबसम्म अर्को प्रतिस्पर्धी त्यहाँ आउँदैन तबसम्म उसले मोनोपोली नाफा कमाउँछ। अलि महँगो लिए पनि मान्छेहरू त्यहीँ जान्छन् नि त।
ए, किनभने उनीहरूको समय र यात्रा खर्च बच्छ। तर यो एकाधिकार त सधैँ रहँदैन नि, अर्को नाई नआउन्जेल मात्र त हो।
ठ्याक्कै। धन्दो आर्बिट्राज सधैँभरि टिक्दैन भन्ने कुरा लगानीकर्तालाई पहिल्यै थाहा हुन्छ। तर जति समय त्यो रहन्छ, त्यसले बिना जोखिम ठूलो नाफा दिन्छ।
कम्प्युलिङ्कका स्टिभ शेभलिनले पनि यस्तै गरेका थिए, होइन र?
हो नि। ठूला कम्पनीहरूले नयाँ केबल ल्याउनुभन्दा 3-4 महिना अगाडि नै उनी आफ्नो केबल बजारमा ल्याउँथे अनि त्यो छोटो अवधिको लागि उनी मोनोपोलिस्ट हुन्थे। हामीले खोज्ने भनेकै यस्तै ड्युरेबल मोट हो।
वाउ, यो त गजबको रणनीति हो। तर मानौ हाम्रो आर्बिट्राजको हिसाब किताब नै गलत निस्क्यो रे, बजारमा सोचे जस्तो भएन भने हाम्रो पैसालाई केले बचाउँछ त?
त्यसको रक्षा कवच भनेको च्याप्टर 12 हो।
च्याप्टर 12। च्याप्टर 12 हो धान्दो 401, margin of safety always. यो त बेन ग्राहमको सिद्धान्त हो क्यारे?
हो, एकदम। सरल भाषामा भन्दा 1 डलरको सम्पत्तिलाई 50 सेन्टमा किन्ने। इन्ट्रेन्सिक भ्याल्युभन्दा जति धेरै छुटमा सेयर किनिन्छ, जोखिम त्यति नै कम हुन्छ।
मतलब भित्री मूल्यभन्दा धेरै सस्तोमा किन्ने। तर एउटा सामान्य मान्छेले त्यो इन्ट्रेन्सिक भ्याल्यु कति हो भनेर कसरी हिसाब गर्ने त? यो त अलि प्राविधिक भएन र?
त्यस्तो गाह्रो छैन। इन्ट्रेन्सिक भ्याल्यु भनेको त्यो कम्पनीले आफ्नो जीवनकालमा कति क्यास फ्लो उत्पादन गर्छ भन्ने हिसाब हो, वा भनौँ आजको आजै कम्पनी बन्द गरेर सबै सम्पत्ति बेच्दा कति पैसा उठ्छ भन्ने कुरा हो।
ए, वास्तविक सम्पत्ति र भविष्यको आम्दानीको योगफल।
हो। सन् 1973मा वारेन बफेटले वासिङटन पोस्टको सेयर किन्दा कम्पनीको इन्ट्रेन्सिक भ्याल्यु 40देखि 50 करोड डलरको बीचमा थियो।
तर बजारमा त्यसको मूल्य त जम्मा 10 करोड डलर मात्र थियो नि, होइन?
हो नि। त्यसैले त उनले भारी मार्जिन अफ सेफ्टी देखे। यदि कम्पनीको भ्याल्यु घटेर 20 करोड डलरमै झर्यो भने पनि 10 करोडमा किन्ने मान्छे त अझै नाफामै हुन्छ नि।
यसलाई पो डाउनसाइड प्रोटेक्सन भनिन्छ त। तर व्यावहारिक रूपमा हेर्दा कसैले पनि 1 डलरको सामान 50 सेन्टमा त बेच्दैन नि। यस्तो सस्तो कम्पनी कहाँ भेटिन्छ त?
त्यसको उत्तर च्याप्टर 13ले दिन्छ।
त्यसो भए च्याप्टर 13 हेरौँ। च्याप्टर 13 हो धन्दो 402, invest in low risk high uncertainty businesses.
हो, सस्तो सेयर त्यहाँ भेटिन्छ जहाँ वल स्ट्रिटले जोखिम अर्थात् रिस्क र अनिश्चितता अर्थात् अनसर्टेनिटी बीचको फरक छुट्याउन सक्दैन।
मलाई यहाँ अलिकति पुसब्याक दिन मन लाग्यो। जब बजारमा चारैतिर अनिश्चितता हुन्छ, मानिसहरू डराइरहेका हुन्छन्, त्यस्तो बेला त पुँजी डुब्ने जोखिम पनि त एकदमै उच्च हुन्छ नि, होइन र?
सुन्दा त्यस्तै लाग्छ, तर खासमा त्यस्तो हुँदैन। यहाँ वल स्ट्रिटको इन्स्टिट्युसनल इम्पेरेटिभ बुझ्न जरुरी छ।
त्यो फन्ड म्यानेजर्सहरूको करियर रिस्कको कुरा।
ठ्याक्कै। जब कुनै कम्पनीमा अल्पकालीन सङ्कट आउँछ, फन्ड म्यानेजर्सहरू आफ्नो जागिर जोगाउन त्यो सेयर घाटा खाएरै पनि बेच्छन्। उनीहरूलाई अनिश्चितता मन पर्दैन।
जसले गर्दा सेयरको मूल्य ह्वात्तै घट्छ।
हो नि। सन् 2000मा स्टुवर्ट एन्टरप्राइजेसको अवस्था हेरौँ न। यो फ्युनरल सर्भिसेसको काम गर्ने कम्पनी थियो। कम्पनीमा ऋण धेरै देखेर वल स्ट्रिट एकदमै डरायो। सेयर मूल्य घटेर $2 भन्दा तल झर्यो।
तर पाब्राईले त त्यहाँ अर्कै कुरा देखेका थिए, होइन र?
एकदम। उनले हिसाब गर्दा कम्पनीको अन्तर्राष्ट्रिय सम्पत्ति मात्रै 46 करोड डलरको थियो। यदि कम्पनी बन्द नै गरेर सम्पत्ति बेच्नु परे पनि लगानीकर्ताको पैसा सुरक्षित थियो।
वाओ, मतलब पुँजी शून्यमै झर्ने जोखिम 1% मात्र थियो, तर नाफा हुने सम्भावना निकै धेरै। यो त लो रिस्क हाई अनसर्टेनिटीको उत्कृष्ट उदाहरण हो।
हो, वल स्ट्रिटको त्यही डरको फाइदा धन्धो लगानीकर्ताले उठाउँछन्।
एकदमै रोचक। अब च्याप्टर 14 तर्फ लागौं। च्याप्टर 14 हो धन्धो 430, Invest in the copycats rather than the innovators। तर के यस्ता व्यवसायहरू सधैँ कपिक्याट नै हुनुपर्छ र?
हुनुपर्छ भन्ने छैन, तर सुरक्षित चाहिँ हुन्छ। नयाँ कुरा आविष्कार गर्नु भनेको त जुवा खेले जस्तै हो नि।
मतलब अनुसन्धानमा करोडौं खर्च हुन्छ अनि बजारले मन पराउँछ कि पराउँदैन भन्ने ठेगान हुँदैन।
हो, त्यसैले लिफ्टिङ एन्ड स्केलिङको मोडल अपनाउने, सफल भइसकेको आइडियालाई नक्कल गर्ने र विस्तार गर्ने। यहाँ इनोभेसन रिस्क हुँदैन, मात्र एक्जिक्युसन रिस्क हुन्छ।
रे क्रकले म्याकडोनल्ड्स दाजुभाइको आइडिया हुबहु नक्कल गरेर म्याकडोनल्ड्सलाई विश्वव्यापी बनाए जस्तै त होला नि यो।
एकदम सही उदाहरण। माइक्रोसफ्टले पनि अरूको सफल आइडिया नक्कल गर्दा ठूलो सफलता पायो, तर जब आफैले विन्डोज विस्ता जस्ता नयाँ कुरा आविष्कार गर्न खोज्यो, त्यो पूर्ण रूपमा असफल भयो।
पब्राई आफैले पनि त वारेन बफेटको पार्टनरसिप स्ट्रक्चर र जोल ग्रिनब्ल्याटको म्याजिक फर्मुलालाई नक्कल गरेर आफ्नो फन्ड चलाएका हुन् नि, होइन र?
हो नि, नयाँ केही गर्नै परेन। यो एकदम प्रमाणित र सुरक्षित बाटो हो।
हामीलाई के किन्ने, कति लगानी गर्ने र कस्तो व्यवसाय छान्ने भन्ने त राम्रोसँग थाहा भयो, तर किनेको सेयर कहिले बेच्ने, यो त सबैभन्दा गाह्रो निर्णय हो नि।
हो, त्यसैको लागि च्याप्टर 15 छ।
च्याप्टर 15। च्याप्टर 15 हो Abhimanyu's Dilemma, the Art of Selling। महाभारतको अभिमन्यु जस्तै पस्न त जाने तर निस्कन नजानेको अवस्था।
हो नि, धेरै लगानीकर्ताको एक्जिट प्लानै हुँदैन अनि घाटा खान्छन्।
यसमा मलाई मान्छेको मनोविज्ञानको कुरा एकदमै सान्दर्भिक लाग्छ। जस्तै हजारौं वर्षको विकासक्रमले हाम्रो दिमागलाई कसरी डिजाइन गरेको छ भने जङ्गलमा सिंह कराएको सुन्दा हामी भाग्छौँ नि।
हो, अनि सेयर बजारमा पनि जब पोर्टफोलियो रातो हुन्छ, मूल्य घट्छ, हाम्रो दिमागले त्यसलाई त्यही सिंह आएको जस्तै खतरा मान्छ।
अनि मान्छेहरू आत्तिएर प्यानिक सेलिङ गर्दै घाटामा सेयर बेच्छन्।
तर बजार मूल्य घट्नुको अर्थ कम्पनी खराब भयो भन्ने हुँदैन। त्यसैले ध्याङ्दो फ्रेमवर्कको कडा नियम के छ भने किनेको 2-3 वर्षभित्र सेयर कहिल्यै पनि घाटामा बेच्नु हुँदैन।
कहिल्यै पनि? यदि कम्पनी साँच्चै नै डुब्न लाग्यो भने पनि नबेच्ने त?
एउटा मात्र अपवाद छ। यदि कम्पनीको इन्ट्रिन्सिक भ्याल्यु नै बजार मूल्यभन्दा तल गइसकेको निश्चित भयो भने मात्र बेच्ने, नत्र छोटो समयको उतार चढाउलाई बेवास्ता गरेर कुर्ने।
अनि नाफामा चाहिँ कहिले बेच्ने नि?
जब बजार मूल्यले इन्ट्रिन्सिक भ्याल्युलाई पार गर्छ, तब बिना हिचकिचाहट बेचिहाल्ने।
तर दिनदिनै पोर्टफोलियो रातो भएको हेरेर आफ्नो डरलाई कन्ट्रोल गर्न त जो कोहीलाई सम्भव हुँदैन नि। यसको कुनै स्वचालित विकल्प छैन र?
छ नि, त्यसैको लागि च्याप्टर 16 हो।
च्याप्टर 16। च्याप्टर 16 हो to index or not to index, that is the question। सामान्य इन्डेक्स फन्ड्स त राम्रै हुन्, तर योभन्दा राम्रो पनि केही छ र?
छ नि, जोएल ग्रिनब्लाटको म्याजिक फर्मुला। यसलाई हामी धान्दो इन्डेक्स पनि भन्न सक्छौँ।
यो म्याजिक फर्मुलाले चाहिँ कसरी काम गर्छ त?
यसले दुईवटा कुरामा मात्र ध्यान दिन्छ। पहिलो, उच्च रिटर्न अन क्यापिटल भएको गुणस्तरीय व्यवसाय र दोस्रो, उच्च अर्निङ यिल्ड भएको सस्तो सेयर।
मतलब अल्गोरिदमले नै बजारबाट 25-30वटा एकदमै राम्रा तर सस्तो सेयर छानेर दिन्छ, 50 सेन्टमा पाइने $1का सेयर जस्तै।
ठ्याक्कै। अनि यसको नियम एकदम स्वचालित छ।
वर्षभरिमा ती सेयरहरू किन्ने, ठ्याक्कै एक वर्ष होल्ड गर्ने अनि बेच्ने, फेरि नयाँ सूचीका सेयर किन्ने।
वाओ, यसले त मान्छेको त्यो भावनात्मक गल्ती वा प्यानिक सेलिङको सम्भावनालाई नै शून्य बनाइदिने भयो। सबै निर्णय डाटाले गर्ने भयो।
हो नि, यो एउटा फेल सेफ संयन्त्र जस्तै हो।
साँच्ची नै। अब हामी स्रोत सामग्रीको अन्तिम र दार्शनिक पक्षमा आइपुगेका छौँ। च्याप्टर 17। च्याप्टर 17 हो Arjuna's Focus: Investing Lessons from a Great Warrior.
यी सबै गणितीय रणनीतिहरू लागू गर्न एउटा कडा मानसिकता त चाहिन्छ नि। द्रोणाचार्यको परीक्षामा अर्जुनले चराको आँखा मात्र देखे जस्तै।
सेयर बजारमा पनि हजारौं कम्पनीहरूको हल्ला, टिभीका विज्ञहरू, समाचारहरू, यी सबै त नोइज हुन् नि, होइन?
हो, एकदम। सफल लगानीकर्ताले यो हल्लाबाट आफूलाई पुरै टाढा राख्नुपर्छ। आफ्नो सर्कल अफ कम्पिटेन्सभित्र मात्र बस्नुपर्छ।
आफूले नबुझेको व्यवसायमा नाफा देखिए पनि नजाने, उत्कृष्ट अवसर नआउन्जेल धैर्यतापूर्वक पर्खने।
अनि जब त्यो अवसर भेटिन्छ, जहाँ मार्जिन अफ सेफ्टी पर्याप्त छ, तब केली क्राइटेरियन अनुसार ठूलो बाजी राख्ने, अर्जुनले जस्तै निशाना लगाउने।
वाउ, यो धान्धो रणनीति त साँच्ची नै पैसा गुमाउने जोखिमलाई लगभग शून्यमा झारेर नाफालाई अधिकतम बनाउने गजबको कला रहेछ।
हो नि, आर्बिट्राज र मार्जिन अफ सेफ्टीले पुँजी सुरक्षित गर्छन् अनि अर्जुनको कथाले चरम एकाग्रता सिकाउँछ।
अब हामी सिधै आजको अन्तिम समरी सेक्सनतर्फ जाँदैछौँ। आजको यो सम्पूर्ण गहिरो अध्ययनलाई समेटेर म एउटा प्रश्न छोड्न चाहन्छु। के सेयर बजारको सबैभन्दा ठूलो जोखिम बजारको उतार चढाव हो वा हाम्रो आफ्नै मानव मनोविज्ञान?
एकदमै गहिलो प्रश्न।
जसले हामीलाई अलिकति डर लाग्ने बित्तिकै जङ्गलमा सिंह आए जसरी भाग्न बाध्य पार्छ। के एउटा लगानीकर्ताले आफ्नो त्यो इभोल्युसनरी फियरलाई नियन्त्रण गरेर अर्जुनको जस्तो एकाग्रता कायम गर्न सक्छ त? यो पक्कै पनि सबैले मनन गर्नुपर्ने कुरा हो। आजको यो विस्तृत छलफल यति नै। सुनिदिनु भएकोमा धन्यवाद।
लगानीमा कम जोखिम तर हाई रिटर्न, यो सुन्दा अलमोस्ट असम्भव जस्तो लाग्छ, होइन? तर मोनिश पब्राईको किताब द धान्धो इन्भेस्टरले लगानीको यही पावरफुल तरिकालाई एकदमै सरल भाषामा प्रस्तुत गर्छ। अब हामी एउटा किताबको छोटो सारांश वा थिमको साथमा यो श्रृङ्खलालाई अन्त्य गर्न जाँदैछौँ। हेर्नुहोस्, नर्मलमा लगानीको दुनियाँमा हामीलाई के सिकाइन्छ? हाई रिस्क, हाई रिटर्न। जति धेरै जोखिम, उति धेरै कमाई। तर धान्धो फिलोसफीले यो कुरालाई ठाडै चुनौती दिन्छ। यसले एउटा कम्प्लिटली फरक बाटो देखाउँछ, लो रिस्क हाई रिटर्नको। अब प्रश्न उठ्छ, यो कसरी सम्भव छ त? कसरी रिस्क कम गरेर रिटर्न बढाउन सकिन्छ? आजको हाम्रो यो विश्लेषण यही प्रश्नको उत्तर खोज्नमा केन्द्रित रहनेछ। धान्धो लगानी विधिको पुरै दर्शन, अ होल फिलोसफी, यही एउटा वाक्यमा लुकेको छ: "Heads I win, tails I don't lose much." यसको मतलब के हो भने, यस्तो बाजी लगाउनुहोस् जहाँ सिक्का उफार्दा हेड्स आयो भने तपाईँको जित ठूलो होस्, तर टेल्स आयो भने पनि तपाईँले खासै केही गुमाउनु नपरोस्। यो जुवा होइन। This is the art of calculated risk. पब्राईले पटेल समुदायको ब्रिलियन्ट उदाहरण दिनुहुन्छ, जसले अमेरिकामा मोटेल बिजनेसमा यही सिद्धान्त अपनाएर अर्बौंको सम्पत्ति बनाए। उनीहरूले कस्तो बिजनेस किन्थे? त्यस्तो डिस्ट्रेस्ड मोटेल जहाँ डाउनसाइड रिस्क यानि घाटा हुने सम्भावना एकदमै कम हुन्थ्यो। यदि बिजनेस चल्यो भने रिटर्न त कैयौँ गुणा, स्काई is the limit. तर चलेन भने पनि उनीहरूले तिरेको मूल्य यति कम हुन्थ्यो कि घाटा लगभग शून्य बराबर हुन्थ्यो। सो लगानीको हरेक डिसिजन यही एउटा लिटमस टेस्टमा आधारित हुनुपर्छ। के यो heads I win, tails I don't lose much situation हो? यदि जवाब हो होइन भने त्यो अपर्च्युनिटीलाई छोडिदिनु नै स्मार्ट मुभ हो। त्यसो भए यो धान्धो शब्दको रियल मिनिङ के हो त? अनि यो कसरी लगानीको एउटा पावरफुल फिलोसफी बन्यो? वेल, यो केवल एउटा शब्द मात्र होइन, यो रिस्कलाई हेर्ने र धन आर्जन गर्ने एउटा पुरै माइन्डसेट हो, अ कम्प्लिट माइन्डसेट सिफ्ट। धान्धो एउटा गुजराती शब्द हो जसको लिटरल मिनिङ हुन्छ धन सिर्जना गर्ने प्रयास। तर मोनिश पब्राईको कन्टेक्स्टमा यसको अर्थ अझ गहिरो छ: रिस्कलाई सकेसम्म मिनिमाइज गर्दै रिवार्डलाई सकेसम्म म्याक्सिमाइज गर्नु। यो फिलोसफीले हाई रिस्क हाई रिवार्डको ट्रेडिसनल विजडमलाई ठाडै रिजेक्ट गर्छ। धान्धो दर्शन अनुसार a great business is one जहाँ जोखिम अलमोस्ट शून्य छ, तर प्रतिफलको सम्भावना, the potential for upside, असाधारण रूपमा हाई छ।
सुन्दा असम्भव लाग्न सक्छ, बट it's not. पब्राईले पटेलहरूको मोटेल एम्पायरदेखि लिएर लक्ष्मी मित्तलले स्टिल इन्डस्ट्रीमा कसरी सफलता पाए भन्ने जस्ता अनेकौं रियल वर्ल्ड इक्जाम्पल्स मार्फत यो कसरी सम्भव छ भनेर देखाएका छन्। सो यो लो रिस्क हाई रिटर्नको रिजल्ट अचिभ गर्न किताबले एउटा एकदमै क्लियर अनि एक्सनेबल फ्रेमवर्क दिन्छ। यो नौ बुँदे धान्दो फ्रेमवर्कले लगानीकर्तालाई सही अपर्च्युनिटी कसरी चिन्ने र कस्तो मानसिकता अपनाउने भन्ने बारे स्टेप बाई स्टेप गाइडेन्स प्रदान गर्छ। यो फ्रेमवर्कको पहिलो पाँचवटा सिद्धान्त के किन्ने or what to buy भन्नेमा फोकस छ। Number 1, buy existing businesses. एउटा नयाँ स्टार्टअपमा लगानी गर्नुभन्दा चलिरहेको बिजनेस किन्नुमा रिस्क निकै कम हुन्छ, because त्यसको क्यास फ्लो र business model already proven and established हुन्छ। सेकेन्ड, बाई सिम्पल बिजनेसेस। जुन व्यवसाय सजिलै बुझिन्छ, त्यसमा मात्रै लगानी गर्नुहोस्। If you can't explain it, don't buy it. Third, by distressed businesses. कुनै राम्रो बिजनेस जब टेम्पोररी सङ्कटमा फस्छ, त्यसको मूल्य निकै कम हुन्छ। That's a bargaining opportunity right there. Fourth, buy businesses with a durable moat. मोट भनेको यस्तो कम्पिटेटिभ एडभान्टेज हो जसले कम्पिटिटर्सलाई बिजनेसमा छिर्नबाट रोक्छ, like a castle moat. And fifth, bet heavily when the odds are in your favor. जब त्यो heads I win, tails I don't lose much वाला गोल्डन अपर्च्युनिटी भेटिन्छ नि, तब थोरै होइन, ठूलो बाजी लगाउनुहोस्। Go big. अब बाँकी चार सिद्धान्त how to think or कसरी सोच्ने भन्नेमा केन्द्रित छन्। This is about the mindset. छैटौँ, फोकस अन आर्बिट्राज। आर्बिट्राज भनेको दुई फरक बजारमा एउटै कुराको मूल्य फरक हुँदा त्यो प्राइस डिफरेन्सबाट रिस्क फ्री प्रफिट कमाउनु हो। Seventh, and this is crucial, always demand a margin of safety. अर्थात् कुनै पनि एसेटलाई त्यसको रियल भ्याल्यु, the intrinsic value भन्दा निकै कम मूल्यमा किन्नु। यो नै गल्तीबाट बस्ने अल्टिमेट सेफ्टी नेट हो। 8, look for low risk, high uncertainty. Risk र अनसर्टेन्टी फरक कुरा हुन्। धान्दो इन्भेस्टरले यस्तो सिचुएसन खोज्छ जहाँ घाटा हुने रिस्क त कम छ, तर भविष्यको बारेमा हाई अनसर्टेन्टी छ, जसले गर्दा बजार डराउँछ, मूल्य घट्छ र एउटा ग्रेट अपर्च्युनिटी सृजना हुन्छ। And finally, number 9, be a copycat, not an innovator. नयाँ आविष्कार गर्नुभन्दा सफल भइसकेको प्रुभन बिजनेस मोडललाई कपी गरेर स्केल गर्नुमा रिस्क धेरै कम हुन्छ। यी नौ बुँदाहरू फ्रेमवर्कको पार्ट्स त हुन्, तर यी सबै तीनवटा फन्डामेन्टल पिलर्समा अडिएका छन्। यी तीन स्तम्भहरू धान्दो सोचको जग हुन्, जसले सम्पूर्ण स्ट्रक्चरलाई बलियो बनाउँछन्। पहिलो and perhaps the most important pillar हो मार्जिन अफ सेफ्टी, जसलाई भ्याल्यु इन्भेस्टिङका पिता बेन्जामिन ग्राहमले पपुलर बनाउनुभयो। यो कोटले यसको एसेन्सलाई पर्फेक्टली क्याप्चर गर्छ। जब कुनै एसेटलाई त्यसको रियल भ्याल्युभन्दा निकै सस्तोमा, like 50 cents on the dollar किनिन्छ, तब भविष्यको बारेमा 100% करेक्ट हुनुपर्छ भन्ने जरुरी नै पर्दैन। खरिद मूल्य नै तपाईँको सेफ्टी नेट बन्छ। यदि तपाईँको एनालिसिस अलिकति गलत भयो भने पनि घाटा बेहोर्नुपर्ने सम्भावना एकदमै कम हुन्छ। It's your ultimate protection against error. दोस्रो स्तम्भ हो सिम्प्लिसिटी, अर्थात् सरलता। आइन्स्टाइनले भने झैँ, "Simplicity is the highest level of intellect." धन्दो इन्भेस्टरले सधैँ त्यस्ता व्यवसायहरूमा मात्र लगानी गर्छ जुन बुझ्न र एनालाइज गर्न एकदमै सजिलो हुन्छ। रुल अफ थम के हो भने, यदि कुनै बिजनेसको बारेमा एक अनुच्छेदमा क्लियर कट रूपमा लेख्न सकिँदैन भने, that's too complex for investment. Warren बफेटले पनि सधैँ यही सिद्धान्त अपनाए। उनी कम्प्लेक्स टेक कम्पनीजमा लगानी गर्दैनन् because he says he doesn't understand them. The core message is आफ्नो सर्कल अफ कम्पिटेन्स अर्थात् दक्षताको क्षेत्रभित्र रहनुहोस्। अब तेस्रो स्तम्भ, जुन सुन्दा अलिक काउन्टर इन्ट्युटिभ लाग्न सक्छ, त्यो हो इनोभेटर भन्दा कपिक्याट हुनु राम्रो। धन्दो लगानीले रिस्की ग्राउन्ड ब्रेकिङ इनोभेसन भन्दा प्रुभन एन्ड सक्सेसफुल बिजनेस मोडललाई प्राथमिकता दिन्छ। Think about it. म्याकडोनल्ड्सले पहिलो फास्ट फुड रेस्टुरेन्ट खोलेको होइन, तर उनीहरूले त्यसलाई ब्रिलियन्टली कपी गरेर स्केल गरे। माइक्रोसफ्टले पहिलो अपरेटिङ सिस्टम बनाएको होइन, तर उनीहरूले त्यसलाई रिफाइन गरेर बजारमा डोमिनेट गरे। पोइन्ट के हो भने, नयाँ आविष्कारमा फेलियरको रिस्क एकदमै हाई हुन्छ, तर सफल मोडललाई कपी गर्नुमा रिस्क कम एन्ड सक्सेसको प्रोबेबिलिटी धेरै हाई हुन्छ। ल, अब यी सबै सिद्धान्तहरूलाई एकै ठाउँमा ल्याएर हेर्दा धान्दो मानसिकता, द धान्दो वे, वास्तवमा के हो त? It's a holistic approach to investing, जुन धैर्य, अनुशासन र प्योर लजिकमा आधारित छ।
धान्दो दर्शन भनेको धैर्यताका साथ ती रेयर अपर्च्युनिटिजको लागि पर्खनु हो, जहाँ अड्स or the probabilities तपाईँको पक्षमा ओभरवेल्मिङली स्ट्याक्ड हुन्छन्। यो हरेक दिन ट्रेड गर्ने वा बजारको नोइजमा रियाक्ट गर्ने बारेमा हुँदै होइन। यो एउटा सिकारी जस्तै हो जो सही शिकारको लागि घन्टौँ, दिनौँ or even महिनौसम्म पर्खन्छ। And when that low risk, high uncertainty opportunity finally appears, तब धान्दो लगानीकर्ताले विदाउट हेजिटेसन, दृढताका साथ र ठूलो मात्रामा लगानी गर्छ। यो फ्रेमवर्कले हामीलाई लगानीको कोलाहलबाट बाहिर निस्केर लजिक र भ्याल्युमा फोकस गर्न सिकाउँछ।
यो विश्लेषणको अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोड्न चाहन्छु। धान्दो फ्रेमवर्कलाई दिमागमा राख्दै आजको बजारमा वा हाम्रो वरिपरिको संसारमा लो रिस्क हाई अनसर्टेन्टीको अवसर कहाँ होला? कुन इन्डस्ट्री वा बिजनेस अहिले डिस्ट्रेस छ तर त्यसको लङ टर्म पोटेन्सियल एकदमै स्ट्रङ छ? यो प्रश्नले हामीलाई लगानीलाई एउटा प्यासिभ एक्टिभिटी होइन, तर एउटा एक्टिभ एन्ड इन्टलेक्चुअल पर्स्युटको रूपमा हेर्न प्रेरित गर्छ।
यो पूर्ण श्रृङ्खला हेर्नुभएकोमा धन्यवाद। कृपया आफ्ना साथीहरू र परिवारसँग साझा गर्नुहोस्। च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोस्। अर्को पटक भेटौँला।